के अरे कमान्डर थिए नन्दकिशोर पुन पासाङ, जो अहिले उपराष्ट्रपति हुनुहुन्छ। अर्कोतिर नेपाली सेनाको कमान्डर थिए रुकमाङ्ग कटवाल। कम्तीमा दुईटा सेना समायोजन भएको थिएन। अब त्यो समायोजन नभइसकेको दुईटा सेनालाई अब एउटा, त्यो पनि अब एउटा सेनाको प्रमुख थिए प्रचण्ड, अब उनले हटाउँदाखेरि अलिकति नमिल्दो कुरा नै हो त्यो पनि। अब अर्को कुरा, त्यो बेलुक दिउँसो प्रचण्डले हटाउने फिक्स भएपछि बिहानै काङ्ग्रेस र एमाले गएर राष्ट्रपतिकोमा हाम्रो समर्थन छैन है भनेर भनिसकेको थिए। त्यसो गर्दा माओवादीको सरकार अल्पमतमा परिसकेको थियो। अनि प्रचण्डजीले के गर्नुभयो भन्दाखेरि हटाउनु पनि भयो, राजीनामा पनि दिइदिनु भयो। अनि फेरि त्यही पुनर्स्थापित होस् भनेर फेरि माग पनि गर्नुभयो। यद्यपि एउटा भावनामा फेरि पनि मान्छेको भावना हुन्छ, आत्मा हुन्छ, हाम्रो पार्टीले त्यतिखेर उहाँलाई नैतिक समर्थन गरेको थियो। यहाँ यो प्राविधिक त्रुटिहरू भए तापनि जनआन्दोलन लडेर, जनयुद्ध लडेर यत्रो मान्छेहरू शहीद भएर आएको, उहाँहरूप्रति एउटा सहानुभूति हुनुपर्छ भन्ने एउटा भिन्नै हाम्रो एउटा पाटो थियो त्यतिखेर। तर जब 6 लाख मान्छे काठमाडौँमा पुगे माओवादीका सबै कब्जा गर्नको लागि, अनि त्यसमा नेताहरूमा कन्फ्युज भयो, किनभने नेताहरू सबै जनयुद्ध छोडेर बहुदलीय संसदीय व्यवस्थामा आइसकेका थिए। अब संसदीय व्यवस्थामा त माथि संसदमा त अल्पमत र बहुमतकै खेल हुन्छ। अब बहुमत उता भएपछि त्यसलाई मान्नुको विकल्प थिएन। त्यसले गर्दाखेरि जनता, माओवादीको 6 लाख जनताहरू हारेको होइन, माओवादीको नेताहरू हारेको थियो। जनताको कहिले पनि हार भएको छैन। एकजना जनता पनि त्यहाँबाट फर्किने मनस्थितिमा थिएन। तर नेताहरू किनभने उनीहरू संसदीय व्यवस्थामा गइसकेका थिए। जस्तो पछिल्लो पल्ट चुनावमा भाग लिएर प्रचण्डजीले के गर्नुभयो? चुनावको सबभन्दा ठुलो वहीँ चाहिँ मतलब के अरे र्याली गरेर रथ यात्रा चलाएर हिँड्नुभयो। पछि हारेपछि चुनावमा जाने, संसदमा जाने नजाने भन्ने, चुनाव स्वीकारिसकेपछि त्यो त धाँधली होस् या जे होस् त्यो स्वीकार्नु पर्थ्यो। त्यस कारणले गर्दाखेरि त्यो माओवादीको 6 दिने आन्दोलन र यो आन्दोलनलाई चाहिँ दाँच्नु मिल्दैन, किन उहाँहरू नेताहरू क्लियर हुनुहुन्न थियो। चिचीको पनि लोभ, पापाको पनि लोभ, त्यो अवस्थामा हुनुहुन्थ्यो उहाँहरू। तर अहिले हामी त्यो अवस्थामा छैनौँ। हामी के बहुत नेतृत्वहरू हामी क्लियर छौँ। हामी यो संसदमा प्रधानमन्त्री, मन्त्री होइन, यो हुने हाम्रो लडाइँ होइन। यो अनुसार हामीले पाउने सुविधाहरू पाउने त्यो लडाइँ होइन हाम्रो। हाम्रो लडाइँ हिजोदेखि नै क्लियर छ। हामी विद्रोहीहरू हौँ, शान्तिपूर्ण विद्रोहीहरू हौँ। हामी सक्दो सिंहदरबारलाई असफल बनाउने, भत्काउने हो हाम्रो संरचना, हाम्रो लक्ष्य त्यही हो। त्यसले गर्दाखेरि यसरी क्लियर नेतृत्वहरू भइसकेपछि हामी यो आन्दोलनले एउटा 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 ठाउँमा पुग्छ भन्ने हामीलाई लाग्छ, एउटा गतिमा पुग्छ भन्ने लाग्छ। अब मधेस आन्दोलनको पनि अघि यहाँ कुरा उठ्यो। अब हाम्रो यस्तै छ। अब समयमा जतिखेर मधेस आन्दोलन एउटा उत्कर्षमा पुग्यो, राम्रै कुराको लागि भएको थियो नि त, समानुपातिक सङ्घीयता। अब हामी कसैले सहयोग गर्न सकेनौँ। उल्टै केही साथीभाइहरूले लिम्बुवा सङ्घीय मधेसको विरुद्धमा लिम्बुवान आन्दोलन भनेर पनि अगाडि बढिदिनु भयो। आज जब मधेस आन्दोलनलाई गल्न सक्छ नि त, 4 महिनासम्म शान्तिपूर्ण आन्दोलन थाम्नु भनेको त सानो कुरा छैन नि त त्यो। त्यसले गर्दा त्यसले फेरि एउटा नयाँ बाटोहरू त्यो गलेको होला, त्यो मधेस आन्दोलन थाकेको होला, तर मलाई लाग्छ त्यो विसर्जन भएको होइन। उनीहरूले हात उठाएर आत्मसमर्पण गरेको अवस्था होइन। उनीहरू बिचमा त्यो आक्रोश छ। आज हिजो पनि जनकपुरमा चाहिँ मतलब के अरे तिसौँ हजार मान्छेले लाठी जुलुस निकालेको अवस्था छ। उनीहरू केही गलेको, केही थाकेको, तर मलाई लाग्छ उनीहरूले आत्मसमर्पण गरेको अवस्था होइन। जब यो एउटै देशभरिको आन्दोलनको एउटै खाका बन्छ, एउटै टाइम टेबल बन्छ, उनीहरू फेरि जुरुक्क उठ्नेछन्, आफ्ना ती आला, ती घाउहरू लिएर मैदानमा फेरि उत्रिनेछन्। मलाई लाग्छ उनीहरू थाकेको होइनन्, मैले मधेसलाई बुझे अनुसार। अनि त्यहाँ अवसरवादी छैन भन्ने होइन, अनि लिम्बुवानको चाहिँ सबै राम्रो छौँ भन्ने होइन, अवसरवादीहरू धेरै ठाउँमा हिँड्दो नै रहेछ। अब यसलाई चिरेर जाने हो। त्यस कारणले गर्दा मित्रहरू, अब हामी अहिले हाम्रो कोसिस के भइरहेको छ भने देशभरिको आन्दोलनहरूलाई जोड्ने कोसिस गरौँ र काठमाडौँमा एउटा शक्ति प्रदर्शन गर्न खोजौँ।
किनभने इतिहास बनाउने हो। एकजना भाइले भन्थ्यो, दाई विश्वकप जित्नु हार्नु त्यस्तै कुरा हो, किनभने अब त्यहाँ 40वटा राष्ट्रले खेल्छ, निश्चय पनि जित त एकजनाको हुन्छ, तर पनि जित्नु हार्नु त्यस्तै कुरा हो, तर विश्वकप खेल्न पाउनु पनि ठुलो कुरा हो भन्थ्यो क्या। मलाई त्यो कुरा एकदम झलझल्ती याद आउँछ। काठमाडौँ आन्दोलन के हुन्छ कसो हुन्छ, अरे काठमाडौँको सडकमा गएर महिना दिनसम्म लिम्बुवानदेखि चाहिँ खसानसम्मको कुराहरू थर्काएर चाहिँ मलाई राख्नु, अन्तर्राष्ट्रियमा हाम्रो मुद्दाहरू स्थापना गर्नु, त्यो नै एउटा ठुलो इतिहास होइन र? र हामी सम्झिन्छौँ कि इतिहास भन्ने चिज, लडाइँ भन्ने चिज एकैचोटिमा स्वाट्टै होला, जम्मै चिज प्राप्त भइजाला। यहाँ तल यहाँबाट यहाँ आए जस्तो यो 3 सिँढी चढ्ने बित्तिकै यहाँ जस्तो हलमा आइपुग्यो, मुक्ति भनेको त्यस्तै होला। त्यस्तो हुँदैन। मुक्तिको बाटो अलिक लामो हुन्छ, मुक्तिको बाटो अलिक स्टेपहरूले, खुड्किलाहरूले भरिपूर्ण हुन्छ, मुक्तिको बाटो घुम्ती र भन्ज्याङहरूले भरिएको हुन्छ। जो त्यो घुम्ती र भन्ज्याङहरूमा आत्तियो, सिद्धियो। त्यसै गर्दा मित्रहरू, कम्तीमा हामीले काठमाडौँमा एउटा शक्ति 15 महिना दिन हामीले त्यहाँ देखाउन सक्यौँ भने देशभरिको सङ्घीयवादीहरूको एउटा भावनाहरू जोडिन्छ। नजाने भोलि देशभरिको सङ्घीयवादीहरूको एउटै चुनाव चिन्ह पनि हुन सक्छ त्यस पछाडि निर्वाचनमा। अब